नमस्ते साथीहरू, आज फेरि पनि अर्को एउटा भिडियो लिएर आइसकेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र यो भिडियो खास गरेर आफ्नै बारेमा बोल्नेछु साथीहरू। त्यही भएर अब कसैलाई कुनै अब यस्तो सोध्नु पनि पर्नेछ भने यो भिडियो कमेन्टमा पनि लेखिदिनु होला। म कोसिस गर्छु कि अगाडिको भिडियो कुनै बनाउँदा तपाईँको त्यो क्वेसनको एन्सर लिएर भिडियो बनाउँछु भनेर है त साथीहरू। ल अब चाहिँ अब भिडियो सुरु गरौँ। जस्तै कि माथि तपाईँहरू थम्बनेलमा देख्नुभयो नि, मलेसियामा म कति कमाउँछु। यो मलेसियामा म कति कमाउँछु भनेर म बाध्य भएर भिडियो बनाउन लागेको। धेरै जसो भन्छ नि गाउँघरमा पनि, अनि साथीहरूले पनि भन्छ है, 10 वर्षदेखि कमाइराख्यो होला, एकदमै टन्नै पैसा राख्यो होला, टन्नै पैसा कमाइराख्यो होला होइन। तर वास्तवमा चाहिँ कुरो अर्कै हुन्छ के। भन्नलाई त जे मान्छे जे पनि भन्छ, तर त्यो वास्तवमा त्यो हुँदैन, वास्तविकता अर्कै हुन्छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। र म भनेको कुनै 2 लाख 3 लाख कमाउने मान्छे पनि होइन साथीहरू, किनभने म एउटा लेबर मान्छे हो र लेबर भिसामा आएको हो। त्यो तपाईँहरूलाई म केही यस्तो ढाँटेको पनि होइन। जति जे काम मैले गरिराखेको छु, जे जस्तो सबै तपाईँहरूको सामनेमा मैले त लिएर आइराखेकै छु कि म यस्तो काम गरिरहेको छु, उस्तो काम गरिरहेको छु होइन साथीहरू। त्यही भएर अनि यस्तो काममा यो लेबर भिसामा चाहिँ कसैले पत्याउँछ कि यति कमाउँछ उति कमाउँछ भनेर? पत्याउँदैन नि। त्यही भएर साथीहरू, कसैको बारेमा केही भन्नुभन्दा अगाडि चाहिँ अलि सोच्नु पनि पर्ने जरुरी नै हुन्छ कि। अब फलानुको छोरो यति कमायो, फलानुको छोरो उति कमायो, 10 वर्षदेखि विदेशमा छ, 20 वर्षदेखि हुन्छ। तर विदेशमा भनेको परदेशीको आफ्नै पीडा के कस्तो हुन्छ त्यो कसैलाई थाहा हुँदैन। थाहा मात्र यति हो कि यति पैसा उसले कमाइराखेको। अब म भनेको अब म कति कमाइराखेको छु आज मलेसियामा, यदि चाहियो भने म सेलेरी पेपरको पनि अर्को भिडियो मार्फत म बनाउने नै छु म। यदि तपाईँहरूलाई चाहियो भने त्यही भएर कमेन्ट गर्नुहोला कि यति उति कमाइरहेछ। म कति पनि कमाएको छैन साथीहरू, अब अलिकति कमाएको छु, अलिकति मेरो सेलेरी छ। अब भन्नु पनि लाज लागिरहेछ, 10 वर्षदेखि मैले मलेसियामा कमाइरहेको छु, तर आजसम्म मेरो बेसिक तलब भनेको 1500 नै छ। हो, ठिकै सुन्नुभयो, मेरो तलब 1500 नै छ। र यतिमै कहीँ ओटीसोटी अब भयो भने मेरो सेलेरी आउँछ 2000, 2200, 2500, 2800 जति आउँछ। तर ओटी भएन भने त्यही 1500 त हो, 1500मै सबै रमाउनु पर्छ। त्यही भएर साथीहरू, मेरो तलब त्यति नै छ, धेरै सोच्नुपर्ने कुरो छैन। यदि तपाईँहरूलाई अझै पनि शङ्का छ भने कमेन्टमा लेख्नुहोला, म अर्को भिडियो मार्फत त्यो पनि भन्ने नै छु है त। आजको लागि यति नै, भेटौँला कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु है त। धन्यवाद।